नमस्ते, राधे राधे। 32 इयर्सको यो मेल पाम हो। यहाँनिर धेरै कुराहरू हेर्न लायक र सिक्न लायक कुराहरू छन्। फुल भिडियो हेरेर तपाईले सम्पूर्ण कुराहरूको जानकारी पाउनुहुनेछ। यहाँनिर यो धनुषाकारले बनेको देखिँदैन। यस्तो कन्डिसनमा सोच्न सक्ने क्षमतामा कमी कमजोरी हुन आउँछ, याद गर्न सक्ने क्षमतामा कमी कमजोरी हुन आउँछ र फास्ट लिएको निर्णयले चाहिँ ठिकठाकै स्थिति रहने देखिन्छ, किनभने कान्छी औँला टपसम्म पुगेको स्थितिमा देखिन्छ। यहाँनिर गुरुको औँला सूर्यको औँला भन्दा सानो छ। यस्तो कन्डिसनमा धेरै रिस्क लिएर कामहरू गर्ने देखिन्छ। पकेटमा पैसा होस् नहोस् तर रिस्कमा कामहरू गर्ने हजुरको हातमा योगहरू देखिन्छ। कान्छी औँला टपसम्म पुगेको छ। Account, money management, finance, financial management यी कुरामा ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा जान्न सकियो। यहाँनिर एफ साइन बनेको छ बुढी औँलामा। एकदमै सुन्दर स्त्री प्राप्ति गर्नुहुन्छ, घरमा मिठो खाना पकाउने स्त्री प्राप्ति गर्नुहुन्छ। तिनमा अन्न अनाजको कमी कहिले हुँदैन। चारमा पकेटमा मनीको अभाव कहिले हुँदैन। र यो भाग अलिकति झुकेको टाइपमा स्थितिमा देखिन्छ। साथीभाइ बनाउने जस्तालाई तस्तै गर्ने योग देखिन्छ। झुक्न पर्ने ठाउँमा झुक्ने, एटिट्युड देखाउने ठाउँमा एटिट्युड देखाउने गर्नुहुन्छ। यो भाग अलिक बढी कर्भ लिएर बनेको छ। बढी बोल्ने व्यक्तिको हातमा पनि यस्तो खालको लाइनिङहरू हुन्छन्, बोलेरै प्रगति गर्ने योगहरू पनि देखिन्छ। स्वतन्त्र विचारको हुनुहुन्छ, हार्टलाइन घुमेको छ, कौलो मनको दया भावना भएको व्यक्ति हुनुहुन्छ हैन, डबल शाखामा विभाजित छ। यस्तो कन्डिसनमा ढाडसँग सम्बन्धित समस्या आउन सक्ने र कम्मरसँग सम्बन्धित समस्या आउन सक्ने देखिन्छ। र पेटसँग एकमा, दुईमा ढाड, तिनमा चाहिँ कम्मरसँग सम्बन्धित समस्याहरूले सताउँछ। कम्मर र ढाड एउटै भयो हैन। अब यहाँनिर यो अलिक लचिलो छ, अलिकति दया मायालु स्वभावको हुनुहुन्छ भन्ने बुझ्न सकियो। र यहाँनिर यो चाहिँ अलिकति टाढाबाट अगाडि बढेको देखिन्छ। यस्तो कन्डिसनमा तपाईँको बुवा आमासँग रिलेसन टाढा रहने, स्वतन्त्र विचारको रहनुहुन्छ। घरमा अप्ठ्यारो परिस्थिति आइपऱ्यो भने घर टुप्लुक्क पुग्ने र सेवा गर्ने, हेरविचार गर्ने, पैसा चाहिए पैसा पठाइदिने, तर आफू चाहिँ सधैँभरि बुवा आमासँग सधैँ टचमा बस्नुहुन्छ भन्न सकिँदैन। यो रेखाले बुवा आमासँग टचमा बसाल्दैन। अनि यो रेखाबाट बाहिरतिर गएको छ तपाईको लाइफलाइन पितृरेखा। यस्तो कन्डिसनमा विदेश यात्राको योग राम्रो बन्न जान्छ, विदेश सेटलमेन्टको योग पनि बनाइदिन्छ यसले। प्रत्येक पर्वहरू बराबर कन्डिसनमा देखिन्छ। जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्तिको योग देखिन्छ। यहाँनिर तेर्सा रेखा छन्, तपाईँको कामहरू बिगार्ने, कामहरू ढिलो बन्ने, काम बन्न लागेको कामहरूलाई चाहिँ एकदमै टाइम लाग्ने, त्यो खालको प्रवृत्ति तपाईँको यो खालको लाइनिङहरूले बनाउँछ। धेरै ढिलो गर्ने तर एकदमै पोजिटिभ रिजल्टहरू प्राप्ति हुने, ढिलो प्राप्ति हुने, पोजिटिभ रिजल्ट प्राप्ति हुने योग देखिन्छ हजुरको हातमा। अलिकति हार्ड टाइपको छ, सफ्ट छ, फ्ल्याट छ स्थिति हैन, धेरै उठेको छैन, धेरै दबेको पनि छैन। यस्तो कन्डिसनमा अलिकति हार्ड वर्क गर्नुपर्ने स्थिति रहन्छ। आफूले काम गर्नुपर्ने काम सफल नभएसम्म आफूलाई चाहिँ लाभ प्राप्त हुँदैन। मेहनत बढी गर्नुपर्ने स्थिति देखिन्छ। अब यहाँनिर डबल म्यारिजको योग देखिन्छ। डबल म्यारिज भन्दा पनि स्पेसल्ली यो एउटा लभ अफेयर, एकदमै डिप लभ अफेयर हुन्छ एउटा, त्यस पछाडि म्यारिजको योग बन्छ। अनि अड्डा अदालत धाउन पर्ने सम्भावना पनि रहन्छ, यसलाई विचार गर्नुहोला। अब यो केस हो, अड्डा अदालत धाउन सम्भावना हो भने त डबल म्यारिजको योग रहन्छ। यसको बारेमा मैले अर्को फोटोमा जानकारी दिन्छु। यहाँनिर एउटा लाइनिङ छ, यसले चाहिँ उठेकै छ स्थिति, दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने र कम्युनिकेसन स्किल राम्रै रहन्छ यस्तो कन्डिसनमा। सूर्य एकदमै लग्जरियस छ। यहाँनिर गजबको माछाको साइन भेटिन्छ, एकदमै मेहनतका साथ निकालेको साइन हो यो। फरा त्यति कम्प्लिट थिएन तैपनि है। यहाँ माछाको साइन छ र यहीँनिर अर्को पनि एउटा माछाको साइन छ यहाँनिर है, डबल माछाको साइन छ एउटै साइनभित्र। यस्तो कन्डिसनमा यति साइनले पनि करोडपति बनाउँछ है। अनि यो लाइनिङले सूर्य ठिकठाक छ भन्ने स्थिति बुझिन्छ र एजुकेसन लेभल ठिकठाकै रहन्छ। बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा थोरै थोरै नलेज भयो नलेज प्राप्ति योग देखिन्छ। पैतृक सम्पत्ति प्राप्ति गर्ने योग पनि छ हातमा, नभएको चाहिँ होइन हैन। अर्को फोटामा होला म देखाउँछु हजुरलाई। र आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान रहने, उठबस रहने योग पनि देखिन्छ यो लाइनले। सरकारी क्षेत्रबाट लाभ प्राप्त पनि बनाउँछ यो लाइनले, र माताबाट लाभ प्राप्त पनि बनाउँछ यो लाइनिङले है। लाइफमा दुईवटा मल्टिपल इन्कमको सोर्स हुन्छ, एउटा दुईवटा अलिक पछि आउने इन्कमको सोर्स हो यो, तिनवटा लगभग लगभग दुईवटा एकदमै राम्रो मल्टिपल इन्कमको सोर्स हजुरको लाइफमा देखिन्छ। मान सम्मान इज्जत प्रतिष्ठा सम्पूर्ण कुरा प्राप्ति गर्ने योग देखिन्छ। पारिवारिक धेरै खर्च हुन्छ, आफूले मात्रै खर्च गरेको छु, फ्यामिलीलाई मैले मात्रै कभर गरेको छु भन्ने खालको फिलहरू पनि आउन सक्छ बेला बेलामा है। र फ्यामिली खर्च अति धेरै रहने योग देखिन्छ। भित्री मङ्गल ठिकठाक छ, स्थिति राम्रै छ भित्री मङ्गल। अनि यहाँनिरको यो शुक्र पनि लग्जरियस छ, गाडी घोडा मोटर प्राप्तिको योग राम्रै देखिन्छ, किनभने टच गरेका छैनन् यिनी रेखाले गाडी घोडा मोटर प्राप्ति गराइदिन्छ। र यहाँनिर एन्जल लाइन पनि छ। यहाँनिर त्रिभुजको साइन छ, एजुकेसन भने नि बेसिक नलेज प्रत्येक क्षेत्रमा राम्रो हुन्छ। यहाँनिर बक्सको साइन छ, पैतृक सम्पत्ति प्राप्त गराइदिन्छ, थोरै पैतृक सम्पत्ति प्राप्त गराइदिन्छ। यहाँनिर बक्सको साइन छ, विदेशमा घर जोड्न सक्ने सम्भावना, धन सम्पत्ति जोड्ने सम्भावना रहन्छ। 32 वर्षदेखि 35 वर्षभित्रमा घर जग्गा घर बनाउने योग देखिएको छ यहाँनिर। यसको मतलब घर त बनाउने तर ऋणहरू हल्का फुल्का क्लियर गर्नलाई टाइम लाग्ने योग देखिन्छ। लगभग 32 करोडमा सुरु हुन्छ हजुरको घर बन्न। ए घरै किन्ने हो भने अलिक सचेत रहनु होला, तपाईँको एक्स्ट्रा पैसा जान सक्ने सम्भावना रहन्छ यहाँनिर। यसबाट खासै केही देखिन्न, मनी ट्रायङ्गल ठिकठाक छ, मनी ट्रायङ्गल राम्रो स्थितिमा देखिन्छ, पैसा कमाउने योग यति राम्रो। यस्तो भएपछि मनी म्यानेजमेन्ट एकदम राम्रो रहन्छ हजुरको है, मनी म्यानेजमेन्ट एकदमै राम्रो रहने योग देखिन्छ। र यो फोटामा चाहिँ यहाँनिर हल्का लुप्त भएको छ, लगभग लगभग यो टच भएको छ है, ठिक छ। यो रेखा भयो, यहाँनिर गयो होइन। लगभग लगभग लाइफमा दुई तिनवटा एकदमै महत्त्वपूर्ण सम्पत्ति जोड्ने योग देखिन्छ, दुई तिनवटा। यहाँनिर पनि छ बक्सको साइनहरू, यहाँनिर पनि छ। जग्गा जमिन 35 पछाडि जग्गा जमिन राम्रो जोड्ने योग देखिन्छ, त्योभन्दा अगाडि पनि हजुरको राम्रै छ है, त्यति नराम्रो योग छैन, जग्गा जमिन जोड्ने योग एकदमै राम्रो छ। मैले भनिहालेँ तपाईँको एउटा 32-33 करोडमा जग्गा जमिन जोड्ने योग, एउटा 35मा सुरु हुने योग जग्गा जमिन जोड्न, अनि एउटा 40मा है, अनि एउटा फेरि 35मा भयो, 32 35 40 50, त्यस पछाडि लगानीको योगहरू छ। 1 2 3 4 5, 4 5वटा जग्गा जमिन राम्रै प्रपर्टिजहरू खरिद्नुहुनेछ हजुरले है। अब म्यारिडको योगका कुराहरू गर्ने भने यहाँनिर के छ मलाई थाहा भएन, तर यो रेखाले यहाँ टच गरेको झैँ देख्छु मैले, झैँ देख्छु। यदि यो हो भने 26मा म्यारिजको योग बन्छ, 29मा एक्सपेन्सेस खर्चको योग, 30मा एक्सपेन्सेस खर्चको योग, 35मा यहाँ तिनवटा अप्सनहरू रहन्छ। 35मा यदि यो म्यारिड होइन भने तपाईँको अब विवाह भनेको 35मै हुन्छ है, 100% लभ अफेयर हुन सक्ने चान्सेस पनि रहन्छ। यहाँनिर रेखा जोडिएको देखिन्छ, अर्को फोटामा फेरि कन्फ्युजनमा भएँ म, तर यो रेखा जोडिएकै देखिन्छ, यहाँनिर टच गरेको छ। यस्तो कन्डिसनमा विवाहको योग 100% बनाइदिन्छ। यदि यहाँनिर 26मा केही सानो विवाह जस्तो केही गर्नुभएको थियो भने यहाँनिर 35मा विवाह हुन्छ, या 26मा विवाह भइसकेको हो भने 35मा सोच्नुपर्ने स्थिति आउन सक्छ।
विचार गर्नु। डबल म्यारिजको योग देखिन्छ हजुरको, लेट म्यारिजको योग देखिन्छ हजुरको। यहाँनिर अगाडि भएको कारणले गर्दाखेरि यसले चाहिँ केसम्म हदसम्म समस्या निम्टाउन सक्छ कि भन्ने कुरा हो सेकेन्ड म्यारिजको लाइनले, यसलाई विचार गर्नु पर्यो। अनि 35मा भयो भयो नत्र हुँदैन फेरि है। अनि 35 अराउन्ड 1-1.5 वर्ष तलमाथि हुन्छ, फेरि विचार गर्नु होला, सबै कुरा ठ्याक्क टाइमिङमा हुँदैन। अनि 38मा खर्चको योग, 40मा खर्चको योग है, 47मा खर्चको योग, 50मा खर्चको योग, 55मा खर्चको योग, 61मा खर्चको योग, 62मा खर्चको योग है। अब तपाईँको यहाँनिर 50 भनेपछि 47देखि डबल लाइनिङहरू सुरु भएको छ, लाइफ लाइनमा मोटो हुँदै गएको छ। यो उमेरदेखि तपाईँलाई बिरामी योग हुन सक्ने सम्भावना र शरीर मोटाउने योग बन्छ यो उमेरदेखि है। 47देखि सन्तुष्टि फिल हुने योग देखिन्छ। 47 अफसुट पनि छ, इन्कमको सोर्स पनि राम्रै इन्कम हुने योग पनि देखिएको छ है। यहाँ बक्सको साइन छ, यसले चाहिँ जग्गा जमिनबाट राम्रै लाभ प्राप्त गराउने योग देखिन्छ। 26मा खर्चको योग, 28मा खर्चको योग, 31मा खर्चको योग है, 31मा खर्चको योग 31मै देखियो है। जग्गा जमिन घर बनाउने सुरु गर्ने योग या घर बनाउने जग्गा जमिन जोड्ने योग 31मै देखियो, 31मा रहेछ है। त्योमा 32को अराउन्ड भनेको थियो होला हैन, 31 32को अराउन्डमै हुन्छ होला, एक डेढ वर्षमाथि हुन्छ। अनि 34सम्म कमाइ काज ठिकठाकै रहन्छ। 34देखि 35 एक वर्ष यहाँनिर तपाईँको लस रहन्छ, कमाइ काज राम्रो रहँदैन। अनि फेरि 35मा ठुलो खर्चको योग, अनि 38मा खर्चको योग, 42मा खर्चको योग, 50मा खर्चको योग, 60भन्दा माथि पैसा कमाउनुहुन्न। अब मैले यो टाइम दिएको टाइममा 100% लाखौँमा हुने खर्च हो, यो सानोतिनो खर्च होइन कि यो लाइनमा भएको जस्तो खर्च होइन, यो भनेको लाखौँमा हुने खर्च हो, तपाईँको 100% हुन्छ नै हुन्छ। तर तपाईँको एकदमै राम्रो अबको तपाईँको 31 32 हुनुभयो भने इन्कमको सोर्सहरू कमी कमी हुँदै गइरहेको छ हजुरलाई, पैसा नबच्ने, टाइममा पैसा इन्कम नहुने, काम गर्न मन नलाग्ने, यता त्यता केही न केही फिल मनमा केही माइन्डमा चलिरहेको स्थिति देखिन्छ। अब जब तपाईँ 35 क्रस गर्नुहुन्छ, 35 पछाडि बल्ल तपाईँको 60 इयर्ससम्म तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन। 35देखि 60 इयर्ससम्म अहिलेसम्मकै राम्रो रेखा छ, यसले चाहिँ राम्रो इन्कम गर्नुहुनेछ, करोडौँ पैसा कमाउनुहुन्छ नो डाउट। तर 60सम्ममा 1 2 3 4वटा रेखाले घेरेको छ, काटेको छ, चारवटा चाहिँ अलिक बढी ठुलो प्रब्लमहरू आइपर्न सक्ने सम्भावना देखिन्छ। यसलाई चाहिँ अलिकति विचार पुर्याउनु होला, अरू त सबै ठिकै छ। चन्द्रमा राम्रो छ, पर्चेसिङ पावर एकदमै राम्रो रहन्छ होइन, अलिअलि बढी घुम्ने बढी फिल मनपर्छ होइन यस्तो कन्डिसनमा। र यो माइन्ड लाइन पनि हल्का पछिबाट जोडिएको स्थिति देखिन्छ। तपाईँले फेरि एक्स्ट्रा एजुकेसन लिन सोच्दै हुनुहुन्छ भने हजुरलाई लागि एकदमै राम्रो अपर्च्युनिटी हो, फेरि एजुकेसन कन्टिन्यू गर्दै हुनुहुन्छ भने। र यहाँनिर तेर्सो रेखा छन्, अड्डा अदालत धाउनु पर्ने सम्भावना रहन्छ। सानोमा दुःख पाएको योग पनि देखिन्छ हल्का फुल्का है, यहाँनिर केही एक्सिडेन्टहरू केही समस्याहरू भएको योग देखिन्छ हजुरको हातमा। अनि यहाँनिर पनि दाग धब्बाहरू छ यो एजमा, यो अराउन्ड 25को अराउन्डमा पनि केही दाग धब्बाहरू देखिन्छ। यो एजमा केही न केही घटनाहरू घटेको योग पनि हजुरको लाइफमा देखिन्छ, केही न केही घटना घटेकै हो भन्ने कुरा बुझ्नुपर्छ है। एक डेढ वर्ष तलमाथि होला, यसलाई चाहिँ आफै म्यानेज गर्न सक्नुभयो हजुरले। शनि राम्रो छ, अरूभन्दा बेस्ट मैले चाहिँ तपाईँको यहाँ साइन भेटाउन सकेँ, त्यही नै मेरो लागि ठुलो कुरो हो होइन। एकदमै मेहनतका साथ खोजेर बनाएको साइन हो। यो साइनले तपाईँलाई करोडौँ पैसा दिन्छ, करोड मात्रै होइन करोडौँ पैसा दिन्छ है। 8-10 करोड नर्मल्ली हुन जान्छ यस्तो साइन भयो भने। यहाँनिर मैले ट्रेङ्गलको साइन धेरै आभास गरेको मैले हेर्न खोजेको, तर ट्रेङ्गल साइन हो या होइन म अलि डाउटमा छु यो माथिल्लो साइनबाट। यदि यो हो भने व्यापार व्यवसायमा लाग्नु होला। कहिलेदेखि लाग्नु होला व्यापार व्यवसायमा भन्दा तपाईँ लाग्नु होला 35देखि व्यापार व्यवसायमा लाग्नु होला, हजुरको लागि राम्रो रहन्छ। त्योभन्दा अगाडि लाग्नुभयो भने अलिकति गाह्रो स्थिति आउन सक्ने सम्भावना देखिन्छ। कामहरू ढिलो बन्छ हजुरको, यसलाई पनि विचार पुर्याउनु पर्ने स्थिति देखिन्छ। बच्चा बच्चीको योग हो भने यो तपाईँको छोरीको योग, यो पनि छोरीको योग देखियो। यो यहाँसम्म टच गरेको छ कि छैन, यो टच गरेको तल टच गरेको चाहिँ छोराको योग बन्छ है, छोराछोरीको योग बन्छ।
यहाँनिर तल टच गर्नुपर्छ यो लाइनमा। यहाँ त टच गरेको छ, तल पनि टच गरेको होला सायद। सेयर मार्केटमा जाँदै हुनुहुन्छ भने विचार गर्नुहोला, सर्ट टर्म सेयर मार्केट हजुरलाई बेटर रहन्छ। ठिक छ, अरू केही छुटेको छ भने हजुरले जानकारी दिन सक्नुहुन्छ, म फोनमा पनि कुरा गर्न सक्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।